नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
सिक्किम राङगाङ याङगाङमा सम्पन्न उपचुनावमा निर्दलीय उम्मेद्वार रूपनारायण चामलिङको जित। जयगाउँमा भएको ठेकेदारको हत्यालाई लिएर पुलिसको उदासीनताको आरोप लगाउँदै जयगाउँमा स्थिति तनावपूर्ण। अनि जिल्ला स्तरीय अन्तर्विद्यालय ब्याडमिन्टनको छनौट खेला आज सन्त जोसेफ कन्भेन्टमा सम्पन्न।
सिक्किम राङगाङ याङगाङमा सम्पन्न उपचुनावमा राज्यका सत्तासीन दललाई पछि सार्दै निर्दलीय उम्मेद्वार रूपनारायण चामलिङ विजयी बनेका छन्।
पवन चामलिङ सिद्धान्तको राजनीति गर्ने भएकोले राजनीतिमा साइनो राख्दैनन्। रूपनारायण चामलिङले चुनाव जिते पनि उनी एक विधायक मात्र हुनेछन् अनि कुनै कारणवश रूपनारायण चामलिङले चुनाव जितेको खण्डमा त्यहाँ कुनै विकासका कामहरू नगर्ने खुल्ला रूपमा मुख्यमन्त्री पवन कुमार चामलिङले घोषणा गरेका थिए। यसो हुँदा हुँदै पनि सिक्किम राङगाङ याङगाङमा सम्पन्न विधानसभा उपचुनावमा निर्दलीय उम्मेद्वार रूपनारायण चामलिङले विजय हासिल गरेका छन्। राङगाङ याङगाङमा सम्पन्न उपचुनावमा राज्यका सत्तासीन दल सहित 6 उम्मेद्वारहरू खडा भएका थिए, जसमा 2 निर्दलीय उम्मेद्वारमा रूपनारायण चामलिङ अनि सञ्चय राज लिम्बू रहेका थिए, जहाँ एसडीएफबाट कुमारी मंगरले 4043 भोट पाएकी छन् भने बीजेपी उम्मेद्वार विकास बस्नेतले 351, आईएनसी उम्मेद्वार विष्णु प्रसाद अधिकारीले 28, साथै निर्दलीय उम्मेद्वार सञ्चय राज लिम्बूले 91 अनि रूपनारायण चामलिङले 4749 भोट पाएका छन्। यसरी क्षेत्रका सत्तारूढ दल एसडीएफ प्रार्थीमाथि निर्दल उम्मेद्वार रूपनारायण चामलिङले मोट 4749 भोट प्राप्त गरेर 706 भोटले जित हासिल गरेका छन् भने क्षेत्रका विधायकका रूपमा अब रूपनारायण चामलिङ अघि आएका छन्। यसरी आफ्नो जितपछि हर्ष व्यक्त गर्दै नवनिर्वाचित विधायक रूपनारायण चामलिङले यो आफ्नो विजय नरहेको र जनताको विजय भएको बताउँदै अब राङगाङ याङगाङमा विकासको निम्ति काम गर्ने बताएका छन्।
जयगाउँमा भएको ठेकादारको हत्यालाई लिएर पुलिसमाथि उदासीनताको आरोप लगाउँदै थाना घेराव गरिएको थियो भने आक्रोशित जनताले एउटा वाहनमा आगो लगाएपछि अझ घटनाले तीव्र रूप लिएको थियो। यसर्थ स्थितिलाई साम्य बनाउनका निम्ति पुलिसले लाठीचार्जसम्म गरेपछि क्षेत्र तनावपूर्ण बनेको थियो।
जयगाउँमा गत शनिबार राति राजकुमार पाण्डे नामक एकजना ठेकादारको रगतले लतपत शव भेटाइएपछि क्षेत्रमा तनाव उत्पन्न भएको थियो। यसै क्रममा उत्तेजित मानिसहरूले पुलिस विरुद्ध उदासीनताको आरोप लगाउँदै आइतबार जयगाउँमा व्यापारसम्म बन्द राखेका थिए। यस अतिरिक्त भारत भुटान अन्तर्राष्ट्रिय मार्गसम्म बन्द गर्नका साथै जयगाउँ थाना घेराव गरेका थिए। यसरी घेरावको क्रममा आक्रोशित जनताले पुलिसमाथि ढुङ्गा मुढा गर्नका साथै थाना अघि राखिएको भुटान नम्बर भएको एउटा वाहनमा आगो लगाएपछि क्षेत्रमा स्थिति तनावपूर्ण बनेको थियो। जयगाउँमा विशेष आपराधिक घटनाहरू बढिरहेको छ भने यस विषय क्षेत्रका पुलिस निष्क्रिय रहेको आरोपमा जनता उत्तेजित बनेपछि यसरी क्षेत्रमा तनाव छाएको हो। घटनालाई नियन्त्रण गर्न पुलिसले लाठी चार्ज गर्दै अश्रु ग्यासको पनि प्रयोग गरेका थिए। यसै क्रममा अलिपुरद्वारका अतिरिक्त पुलिस अधीक्षक आकाश मेघारियाले बताए अनुसार हत्याराहरूलाई पक्राउ गर्नको निमित्त स्निफर डगको प्रयोग गरिने साथै घटनालाई मध्यनजर राखेर 10-15 दिनसम्म क्षेत्रमा कडा सुरक्षा व्यवस्था गरिने बताएका छन्।
ठीक है, चूंकि अभी तक मतलब हम लोग मिनिमम नेगोशिएशन करके ही बात करते थे। अभी जब हम देख रहे हैं कि एजिटेटेड क्राउड इस टाइप की हरकतें कर रहा है तो हम हर हमेशा स्ट्रॉन्ग फोर्स रखेंगे और अभी 10-15 दिन तक हमारा ऑपरेशन चलेगा। जो जो लोग इन्वॉल्व थे सबको हम अरेस्ट करेंगे।
भुटान गेट की नॉर्मल है?
हाँ, सब नॉर्मल है, ट्रैफिक भी नॉर्मल है। ठीक।
गोर्खा जनजागृति युवा मञ्चले यस वर्ष कालेबुङमा सांस्कृतिक पर्व फुलपाती भव्य रूपमा पालन गर्ने भएको छ भने उक्त पर्वको हाल युद्ध स्तरमा तयारी चलिरहेको छ।
यस वर्षको फुलपाती सांस्कृतिक पर्व गोर्खा जनजागृति समितिले कालेबुङमा भव्य रूपमा पालन गर्ने भएको छ। संस्कृति बाँचे जाति बाँच्छ, जाति बाँचे देश बाँच्छ भन्ने उक्तिलाई सिरोपर गर्दै गोर्खा जनजागृति समितिले उक्त कार्यक्रमको आयोजना गरेको हो। यसै फुलपाती कार्यक्रमको निम्ति अहिले कालेबुङमा युद्ध स्तरमा तयारी चलिरहेको छ।
उक्त दिन कालेबुङमा 107 जनाको मारुनी नृत्य, 107 जनाको खुकुरी नृत्य अनि 107 जनाको मादल वादन सँगै विभिन्न सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत हुने भएको छ। यसै कार्यक्रमको निम्ति क्लुनी महिला महाविद्यालयका विद्यार्थीहरूले अहिले मारुनी नृत्यको अभ्यास गरिरहेकी छन् भने सप्तश्री ज्ञानपीठका नृत्य शिक्षिका शशि घिमिरेले पारम्परिक अनि विधि विधान अनुरूप उक्त मारुनी नृत्यको प्रशिक्षण दिइरहेकी छन्। गत केही दिन अघि समितिले उक्त फुलपाती कार्यक्रमको विज्ञापन पनि प्रकाशित गरिसकेको छ भने यस कार्यक्रमलाई रेडियो मिस्टी अनि अनलाइनद्वारा विश्वभरि नै सोझो प्रसारित हुने भएको समितिले जानकारी गराएको छ। यसरी फुलपाती कार्यक्रमलाई भव्य रूपमा पालन गर्नुको अभिप्राय गोर्खा जातिको संस्कार अनि संस्कृतिलाई संरक्षण साथै सम्वर्धन गर्न रहेको छ।
जीटीए खेलकुद विभागको आयोजना अनि West Bengal State Council School Games and स्पोर्ट्सको प्रायोजनामा पहाडमा अन्तर्विद्यालय खेलकुद सम्पन्न भइरहेको छ भने आज सन्त जोसेफ कन्भेन्टमा जिल्ला स्तरीय ब्याडमिन्टनको छनौट खेला सम्पन्न भएको छ।
West Bengal State Council School Games and स्पोर्ट्सको प्रायोजनामा अनि जीटीए खेलकुद विभागको आयोजनामा पहाडका विभिन्न विद्यालयहरूमाझ विविध खेलकुद सम्पन्न भइरहेको छ भने आज स्थानीय सेन्ट जोसेफ कन्भेन्टमा जिल्ला स्तरीय ब्याडमिन्टन खेलको चूडान्त छनौट खेला सम्पन्न भएको छ। अन्डर 14, 17 अनि 19 वर्गमा सम्पन्न भएको उक्त खेलामा पहाडका तिनै महकुमाबाट छनौट भएका खेलाडीहरूले अंशग्रहण गरेका थिए। सेन्ट जोसेफ कन्भेन्टको केनी हलमा सम्पन्न उक्त खेलामा छनौट भएका प्रत्येक वर्गका पुरुष अनि महिला खेलाडीहरूले 20 अनि 21 सेप्टेम्बरको दिन 24 परगनामा सम्पन्न हुने राज्य स्तरीय खेलामा भाग लिने भएका छन्। आजको चूडान्त खेलाबाट प्रत्येक वर्गका महिला अनि पुरुष गरी जम्मा 24 जना खेलाडीहरूलाई राज्य स्तरीय खेलको निम्ति छनौट गर्ने भएको छ। उक्त खेल विषयबारे जीएसटीओ प्रतिनिधि छिरिङ तामाङले थप प्रकाश पारेका छन्।
र यो खेला चाहिँ यो राज्यव्यापी खेला यहाँ मात्रै नभएर सारा भारत वर्षभरि नै स्कुल विभिन्न स्कुल माझ यो खेला खेलाइने गर्छ। र तर हाम्रो यो भेगमा चाहिँ विगत कति वर्षदेखि नै ठप्प थिए, यो खेलाहरू खेलाइँदैन, सायद योपट्टि चासो पनि लिइन्थेन। तर यसपालि चाहिँ जीएसटीको तत्वावधानमा हामीले एउटा स्पोर्ट्स कमिटी गठन गरेर, school games and sports committee गठन गरेर त्यो कमिटीको मार्फत यो हामीले यो स्टेट लेभलमा हामीले पनि पार्टिसिपेट गर्छौँ, हाम्रो नानीहरूले पनि पार्टिसिपेट गर्छौँ भनेर हामीले हाम्रो प्रतिश्रुति राखेपछि र यो खेलाहरू खेलाउने क्रम सुरु भयो। र जीटीए चिफ एक्जिक्युटिभको निर्देशमा यो खेलाहरू खेलाइने जुन चाहिँ फन्डको आवश्यकता पर्छ त्यो फन्डलाई चाहिँ हामीले कतैबाट नपर्खेर जीटीए मार्फत नै फन्ड स्याङ्सन भएर आज यो खेलाहरू खेलाइँदैछ।
अत्याधिक नशालु पदार्थ सहित रम्फू चेकपोस्टमा साउथ सिक्किमका दुई युवकलाई पुलिसले पक्राउ गरेको छ।
रम्फू चेकपोस्टबाट विभिन्न नशालु पदार्थ सहित साउथ सिक्किम नाम्फिङका दुई युवकलाई पुलिसले पक्राउ गरेको छ। SK 01 P 9144 number भएको सिलगढीबाट साउथ सिक्किम नाम्फिङ गइरहेको बुलेरोबाट तलासीको क्रममा पुलिसले उक्त वाहनबाट 260 बोतल कफ सिरप, 4464 SP, 2900 एन्टेन आदि फेला पारेको हो। ती सामानहरू वाहनको बोनेट सहित अन्य विभिन्न ठाउँहरूमा लुकाइएको थियो भने पकडा पर्नेमा साउथ सिक्किम मनपरी बस्तीका 20 वर्षीय भाइचुङ तामाङ अनि साउथ सिक्किमकै 33 वर्षीय सुरेन लिम्बू रहेको छ। खोज तलासको क्रममा यसरी यतिका नशालु पदार्थहरू फेला परेको यो घटना सम्भवतः पहिलो अनि चिन्ताजनक घटना रहेको जानकारी प्राप्त भएको छ।
हवस् त दर्शकवृन्द, यो थियो आजको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।